यसपालि यो बारीमा हाते ट्र्याक्टर ल्याएर अस्ति मजाले जोत्यो, यसरी धुलै धुलो बनाइयो, सबै झार पातहरू भेला गरेर डढाइयो। अब यो लिचीको फेदमा र यो आँपको फेदमा 80-80 बिर्का यो औषधि हालेको छ यसपालि। त्यसले चाहिँ फुल र चिचिलाहरू झर्न नदिने, सुरक्षित राख्ने गर्छ भनेर भन्थ्यो त्यसले। त्यसो भएपछि अब फुल पनि फुल्न थालेछ, आँप त माथि फुल्न पनि थालेछ। अब यो साह्रै मिठो छ यो आँप। यो आँप मैले सानो 100 रुपियाँमा एउटा बिरुवा ल्याएको थिएँ उहिले, अनि त्यही आँप हो। खासमा यो आँप कतिको मिठो हुन्छ भनेर मैले चाहिँ खान पाएको छुइनँ। यो आँप रोपेको वर्षदेखि म काठमाडौँतिर लागेँ। यो आँप फलेको बेला म कहिले पनि घरमा हुन्न थिएँ, यहाँ हुनेले खान्थे। पछि अब त यहीँ तल बस्ने मान्छेहरूले कसले कसले छरछिमेकीले बुढा केटीले खान्छन् क्यारे, चरामुसाले खान्छन् होला। प्रकृतिको चिज हो, जसले पनि पाकेको बेला खानु, यसको उपयोग गर्नु रमाइलो हुन्छ, मिठै हुन्छ। लिची पनि अत्यधिक फल्छ भन्छन्, यो लिची पनि अब सबैले खान्छन्। फलफुल खानु, यो बोट बिरुवाको स्याहार गर्नु, प्रकृतिसँग रमाउनु जसको पनि हक हो। केही छैन खासै, केही त्यस्तो गुनासो छैन। केरा पनि त्यहाँ पसाइरहेका छन्, पाँच घरी केरा पसाएका थिए। एक घरी हिजो अस्ति खाइयो, अझ 3-4 घरी अझै छन् त्यहाँ पाक्न लागेका। यस्तो खालको छ यसपालि। निकै वर्षपछि यो सिँढीमा पनि यसपालि रङ लगाइयो, कालो रङ लगाइयो, सबै खिया लागेको थियो, कालो रङ लगाइयो, यो रेलिङमा पनि लगाइयो। यो घर, यो बिर्तामोडको घरबाट म अहिले चाहिँ यो बारीको खिचिरहेको छु। घरको बारेमा मेरो एउटा निबन्धै छ, त्यो निबन्धमा घरका बारेमा अरू अरू कुरा छन्, तर घर सम्बन्धी कुरा गर्दा मलाई के सम्झना आउँछ भने सातपत्रेमा माथि शनिसरेमा सातपत्रे भन्ने ठाउँ छ। पहिलोपल्ट हामीले त्यहाँ जग्गा किनेर 2 बिघा जग्गा किनेर हामी त्यहाँ बसेका थियौँ 2027 सालदेखि। त्यो सातपत्रेको घरमा साना साना झुप्रा घर बनाउँदै सार्दै गर्दा 11 पल्ट हामीले त्यहाँ त्यही सातपत्रेका 2 कट्ठा जग्गा 2 बिघा जग्गाभित्र हामीले 11वटा झुप्रा बनायौँ क्या। भन्नाले 11 पल्ट हामी नयाँ नयाँ घर बनाउँदै बस्दै गऱ्यौँ। सन्ठीको बार लाउने, खरको छाना लाउने, बाँसका टाटीहरू लाउने अथवा साना साना खाँबा हाल्ने र बस्ने गर्दाखेरि कहिले यता हावाले लडाउँथ्यो, कहिले के हुन्थ्यो, कहिले चुन्थ्यो, अनि फेरि अर्कोतिर अर्कोतिर छाड्थ्यौँ। गोठ सारे जस्तै हामीले चाहिँ त्यहाँ 11 वर्षमा 11वटा घर बनाएका छौँ। एउटा घर त डढो नै, त्यसको कथा पनि छ। त्यसपछि अलिक तलतिर सरेर 12औँ घर अलिक तलतिर बनायौँ। अनि पछि सातपत्रेको जग्गा बेचेपछि शनिसरे खानेपानी अगाडि, अहिले खानेपानी भयो, पहिला खानेपानी थिएन, त्यहाँ चाहिँ एउटा घरै किन्यो। अहिले त्यहाँ मूल घर त्यही भयो पछि गएर। अनि अहिले त्यहाँ भाइ कुमार को परिवार बस्छ त्यहाँ। त्यो 13औँ घर थियो। 58 सालमा यो अहिले म भइरहेको घर, यो चाहिँ 14औँ घर हो। 14औँ घर यो बिर्तामोडको घर हो। यो घर 58 सालमा बनाइयो। अनि अब त्यसपछि काठमाडौँमा अर्को घर किन्नु, त्यो 15औँ घर थियो। त्यो घर 15औँ घर हो। अनि अब मैले चाहिँ मेरो यो अहिले 64 वर्षको उमेर पुग्दाखेरि 15वटा घर, घर सङ्ख्या 15, घर राम्रा नराम्रा जे होस्, घर सङ्ख्या 15वटा घरमा चाहिँ बस्यो। यो बिर्तामोडको घर हो। यो 58 सालमा बनाएको घर। यो यसलाई चाहिँ अब भान्साको रूपमा हामीले प्रयोग गर्छौँ। यो घरलाई भान्साको रूपमा प्रयोग गर्छौँ। तर यो चाहिँ खासमा के थियो भने सीताजीका मातापिताहरू चाहिँ यहाँ चाहिँ यो घरमा 4 वर्ष बस्नुभयो, 6 वर्ष बस्नुभयो। ससुरा बा अलि प्यारालाइसिस भइसकेपछि उहाँको सुविधाको निम्ति भनेर हामीले यो दुईवटा कोठा बनायौँ। एउटा यो पछि यो भान्साघर बनाएको, तर त्यति बेला यो बेडरुम नै थियो र यो चाहिँ के अरे यो ढोका भएको चाहिँ यो चाहिँ बाथरुम टोयलेट बनाइदिएको थियो उहाँहरूलाई, किनभने बाहिर जान ओर्न सजिलो थिएन नि त, बनाइदिएको थियो। पछि उहाँहरू यहाँबाट सरेर बुधबारे जानुभयो, बिति पनि सक्नुभयो अब चाहिँ। त्यसपछि हामीले यसलाई चाहिँ भान्साको रूपमा प्रयोग गर्छौँ र त्यो बाथरुम टोयलेट प्रयोग गरिँदैन, त्यो त्यतिकै छ। त्यो चाहिँ यो भान्सा हो यो। अनि यो यहाँ एउटा ढोका थियो, यो दराजको उतापट्टि एउटा दराज राखिएको छ, यहाँ ढोका छ एउटा, त्यो पल्लो कोठा यो जोडिएको थियो बुढाबुढीलाई सजिलो होस् भनेर, यता उता सुत्ने यता पनि पकाउने खाने बनाएको थियो। अहिले चाहिँ त्यो टालिदिएको जस्तो पारेको छ। यो भयो। अनि यताबाट तल झर्ने यो सिँढी हो, यो सिँढी यसरी जाने। पुरानो मोडलको निर्माण भएको हुनाले यसको त्यति गेटअप राम्रो सुन्दर चाहिँ छैन। यो रेलिङ पनि त्यस्तो भत्काएर यसलाई यसपालि स्टिलको हालौँ भनेको थियो, भ्याइएन। कालान्तरमा यसको रूप परिवर्तन होला भन्ने लाग्छ। अनि अब यो चाहिँ बाथरुम टोयलेट चाहिँ यस्तो खालको बनाइएको थियो। हामीले यसलाई एकदम अर्ग्यानिक राखेका छौँ, जस्तो छिड्के पनि हाम्रो यस्तो खालको क्या, यस्तो काठी ठोकेको छ, यस्तो राखेको छ छिड्किने। अनि यो यस्तो बाथरुम टोयलेट यस्तो खालको यो छ। अनि अब यो चाहिँ यो ढोका स्टिलको ढोका हालेको छ। स्टिल के भन्छ यसलाई, के खालको ढोका हो यो? एउटा ढोका हाल्ने पनि 6500 रुपियाँ लागेको छ क्या यसमा। अनि यो एउटा कोठा छ यतापट्टि, यो कोठा छ। अनि यो धेरै ठुलो कोठा छैन, ठिकठिकैको कोठा छ यो। यतापट्टि पनि बरन्डा छ। अनि यो बरन्डा यस्तो खालको छ यो बरन्डा। यो बरन्डा चाहिँ यतापट्टि बरन्डा, यो सानो बरन्डा हो, यसो पूर्वको हावा खाने बरन्डा भनौँ न यस्तो। यताबाट पनि यसो देख्न सकिन्छ यतापट्टि। अनि यो कपिलदेव ओली भाइको घर हो, फुपूको छोरो ठुले कपिलदेव, उसको घर हो। यी सबै घरहरू छन्। यताबाट यो पर त्यो घरको उतापट्टि पर चाहिँ बिर्तामोडको ठुलो बस पार्क छ। अनि यो यतापट्टिको यो यस्तो खालको निर्माण कार्य भएको छ यो। अनि त्यस पछाडि अर्को यो, अब यो चाहिँ बैठक कोठा, लाइब्रेरी जे भनौँ अब यो मूल हो। यो चाहिँ बैठक कोठा, अब कोही साथीभाइ आए पाहुना आयो भने आएर बस्ने चाहिँ यही हो। यो चाहिँ हाम्रा पुस्तकहरू हुन्, हामीले पढेका नपढेका विभिन्न पुस्तकहरू यहाँ छन्। एक किसिमको घरेलु पुस्तकालय नै भनौँ यसलाई, यस्तो छ। अनि अब यो चाहिँ हाम्रो बेडरुम। आज हामी काठमाडौँ जान लागेका हुनाले यहाँ तयारीको अवस्थामा छ। यो हाम्रो बेडरुम यस्तो खालको छ। यो अहिले यहाँ काठमाडौँ जानको लागि सबै अव्यवस्थित बनाएका छौँ। अनि यो यसो सिरक डसनाहरू राख्ने यो दराज, पुरानो दराज हो यो चाहिँ। यो दराज चाहिँ 2047 सालमा किस्तामा किनेको थियो। यसको चुकुल सुकुल सब भत्केको छ। यो चुकुल भत्केको छ, यस्तो छ। अनि यसलाई हटाउनै मन लाग्दैन क्या, यसको इतिहास ऐतिहासिक भएकोले पुरानो चिज भन्दैमा यसलाई हटाउन मन लाग्दैन। यसलाई जस्तो छ त्यस्तै रहिरहोस्, यसको यो ऐतिहासिक चिज हो भनेको। अनि यहाँ सासु आमाको फोटो हो त्यो। यी मेरा विभिन्न प्रमाणपत्र लिएकाहरू, यस्ता प्रमाणपत्रहरू यी विभिन्न ठाउँमा जतासुकै टाँसिदिएका छन् केटाकेटीहरूले। यो भित्री कोठामा पनि टाँसिदिएका छन्, कता कता छ, तल पनि छन्, कहाँ छन्, यसरी यो हाम्रो बेडरुमै ल्याएर टाँसिदिएका रहेछन्। यो चाहिँ यस्तो खालको भयो। यो हाम्रो चाहिँ मेरो जीवनको 14औं घर हो। यो 14औं घर हो। अब यताबाट निक्लिँदाखेरि यो बाटोतिर छ, दक्षिण फर्केको घर हो यो। यो बरन्डा छ यस्तो, यस्तो बरन्डा छ यो। अनि यो दक्षिण फर्केको छ। बाटोदेखि तल्लोपट्टिका घरहरू सबै बिर्तामोड नगरपालिकामा पर्छन्। यो हामी म उभिएको घर चाहिँ अर्जुनधारा नगरपालिकामा पर्छ। बिर्तामोड नगरपालिका र अर्जुनधारा नगरपालिकाको बिचमा यो बाटो छ। यी साइकल कुदिरहेका छन्।
यस्तो छ यहाँ। अब यो बाटो ठुलो पार्ने भनेर यहाँ हाम्रो गेट पर्खाल सबै भत्काइएको रहेछ। त्यसलाई यसपालि यसरी जीर्णोद्धार गरियो, फेरि रङ पनि लगाइयो। गेट चाहिँ यता अगाडि थियो, त्यो गेटलाई यता फर्काइयो। यस प्रकारले बिर्तामोडको घरको मैले एउटा चाहिँ यो अभिलेखको लागि यो खिचेको हुँ। यति भएपछि हामी आफू कहीँ पुगे तापनि यो घरको सम्झना आयो भने यो भिडियो हेर्न सक्छौँ। यो भिडियो हेरेपछि यही घरमा बसे सरह लाग्नेछ, मन प्रसन्न हुन्छ। जे भए पनि के हुन्छ भने घर छोडेर गएपछि घरको सम्झना धेरै आउँछ। अनि कहाँ छ कस्तो छ जस्तो लाग्यो भने यही भिडियो हेर्नु, यही घरैमा छु, बिर्तामोडमै छु भन्ने लाग्ने हुन्छ। यस्ता यी विभिन्न प्रमाणपत्रहरू विभिन्न समयमा पाएका, ऊ त्यो माथि त्यो मदन पुरस्कार 2062 सालमा मदन पुरस्कार पाउँदा यही नाङ्लोमाथि, अनि उतो परको चाँदी, उतो चाँदीको यो चाहिँ मदन पुरस्कारको यो चाँदीको प्रमाणपत्र त्यही नाङ्लोमाथि राखेर अनि 2 लाख रुपियाँको थैली, नगदको थैली, यो प्रमाणपत्र र दुइटै चाहिँ राखेर यो नाङ्लोमाथि राखेर दिएको थियो। यी चिजहरू यसरी सजिएका छन् यहाँ। अब यस्तै छ। तर जिन्दगी के रहेछ भने यो बग्दो पानी जस्तो रहेछ। एक ठाउँमा बस्छु भन्दाखेरि व्यवहारले पनि बस्न नदिने, बस्न नपाइने, हिँडेको हिँडै गर्नुपर्ने। अब कहाँ पुग्यो, कहाँ पुग्यो, कता पुग्यो, के के हो थाहै छैन। अनि यस्तै छ। जस मैले यो घरको चित्र चाहिँ सार्वजनिक गर्नको लागि होइन, आफ्नो स्मरणको लागि, सम्झनाको लागि, कुनै बेला बिर्तामोड सम्झँदा, बिर्तामोडको घर सम्झिँदा अनि यो चित्र हेरेपछि यहीँ छु जस्तो लागोस् भनेर गरेको। यहीँ आज हामी जानेको हतारमा यो जेसुकै भइराखेको छ, यस्तै छ। ल त।